दर्शकबिन, यतिखेर कान्छी सिराले नयाँ मोड लिएको छ। यतिखेर सागरलाई झुटो आरोप जबरजस्ती करनीको लागेपछि यतिखेर सागर अदालतमा मुद्दा खेपिरहेका छन् भने यतिखेर आफ्नो श्रीमानलाई कसरी छुटाउने र कसरी निर्दोष साबित गराउने भन्ने हेतुले कान्छी भने भौतरिँदै विभिन्न सबुत प्रमाणहरू खोजिरहेकी छिन्। तसर्थ यतिखेर सागरलाई झुटो आरोप लगाएर फसाउने कान्छीको मितिनी दाईको श्रीमती र जेठानी दिदी भने यतिखेर जेलबाट छुटिसकेका छन् भने अब यो अवस्थामा कान्छी भने झनै एकदमै टेन्सन र पीडामा रहेकी छिन्। हो दर्शकबिन, कान्छीको मितदाईको श्रीमती र यानि कि कान्छीको मित भाउजूले नै यो सबै षड्यन्त्र गरेर सागरलाई जेल पुर्याएका हुन् भने यतिखेर अदालतमा पनि सागरलाई यो जबरजस्ती करनीको मुद्दा लागेकोमा यसको सम्पूर्ण एभिडेन्स यानि कि सबुत प्रमाण पेश गर्नको लागि अदालतको मुद्दा यानि कि पेशी भने केही दिनको लागि सारिएको छ भने यतिखेर त्यति नै बेला कान्छीको मितदाईले कान्छीलाई सपोर्ट गर्ने क्रममा यानि कि गर्न खोज्ने क्रममा उता गाउँमा कान्छीको मितदाईको आमा भने भिरबाट लडेर सिकिस्त बिरामी भएर हस्पिटलमा भर्ना भएको र कान्छीको मितदाई त्यही हस्पिटलमा आफ्नो आमाको हेरचाह गरिरहेको दृश्य हामीले देख्न सक्छौँ। यद्यपि यता घरमा भने कान्छीको सासूले भने कान्छीलाई अरू केटासँगै लागेर यसरी रात रात सानो छोरीलाई छोडेर हिँडेको भन्दै तथनाम गाली बेइज्जती गर्न थालेपछि कान्छीको देवरले भने यो सम्पूर्ण कार्यहरू कान्छीको सासू यानि कि आफ्नो आमालाई बताइसकेपछि यतिखेर भने रुँदै कराउँदै यो सबै घटनाहरू यानि कि आफ्नो छोरा सागर जेलमा पुगेको र यसरी झुटो आरोपको केसहरू लागेर जेलमा रहेको कुरा आफ्नो कान्छो छोराले बताएपछि यतिखेर भने कान्छीको सासू आमा भने कान्छीलाई दोष लाउन छोडेकी छिन् भने यतिखेर आफ्नो छोरो सागरलाई जेलमा भेट्न जान्छु भन्दै रुँदै कराउँदै गरिरहेको अवस्थामा आफ्नो देवरले यो सबै कुराहरू आमालाई बताइसकेको र आमा पनि अहिले ठिक ठाउँमा आइसकेको कुरा आफ्नो भाउजू कान्छीलाई बताएपछि कान्छीले पनि हुन्छ त्यसो भए आमालाई लिएर जानुहोला दाइलाई भेटाउनको लागि, म आएर छोरीलाई हेर्छु नि भनेर कान्छीले भनिरहेकी छिन् भने उतापट्टि सलिना भने कान्छीको घरबेटीले भने त्यसलाई कान्छीलाई बोरामा हालेर प्याक गरेर यसरी धेरै यातनाहरू टर्चरहरू दिएको र सागरलाई निर्दोष गराउनको लागि केही सबुत प्रमाणहरू मसँग छन्, तिमी कसैलाई नभनिकन आऊ भनेर राति फोन कल गरेर बोलाएर कान्छीलाई बोरामा हालेर बाँधेर यातना र पीडाहरू दिएको कुरा थाहा पाएपछि सलिनालाई विवाह गर्नको लागि तमतयार भएको कान्छीको घरबेटी भने यतिखेर सलिनाबाट रिसाएर त्यहाँबाट हिँडिसकेका छन् र यतिखेर घरमा पनि आएको छैन भनेर आफ्नो बुवा भने चिन्ता र पीडाहरू दुःखहरू मानिरहेको दृश्य हामीले देख्न सक्छौँ भने त्यति नै बेला सलिना भने रुँदै कराउँदै कान्छीको घरबेटीको घरमा पुगेका थिए। तसर्थ कान्छीको घरबेटीको बुवाले भने त्यसलाई चक्कु लिएर यस घरबाट निस्केर जाऊ, तिमीले विगतमा पनि धेरै यातना र टर्चरहरू दिएका थिए, तसर्थ तिमी मेरो छोराको कम्पनीमा झाडु पुचो लाउने मान्छे मेरो बुहारी बन्न सक्दैन, तिमीले कसरी यो घर चलाउन सक्छौ, त्यसैले तिमी यहाँबाट निस्केर जाऊ भनेर चक्कु लिएर त्यसलाई काट्न खोजेका हुन्छन्। तसर्थ त्यति नै बेला आफ्नो कान्छी छोरीले रोकेर त्यसलाई फगाइ फुल्याइ गरेर घरबाट बाहिर निकालिदिएको दृश्य हामीले देख्न सक्छौँ। यद्यपि यतिखेर भने उता कम्पनीमा सागरको घरबेटी भने कम्पनीमा बसिरहेको र सागर यतिखेर केही आरोपका कारण जेल परेको र सागर नछुटिन्जेलसम्मको लागि काम गर्नको लागि तिमीलाई बोलाएको भनेर एउटा कुनै केटालाई त्यहाँ बोलाएर कम्पनीमा काम लगाइरहेको दृश्य हामीले देख्न सक्छौँ। हो दर्शकबिन, अब कान्छी सिराले कस्तो मोड लिएला त? के कान्छीले आफ्नो श्रीमानलाई निर्दोष साबित गराउनको लागि केही सबुत प्रमाणहरू जुटाउन सक्लिन् त? हो दर्शकबिन, आफ्नो मितदाईले साथ र सपोर्ट दिने बेलामा एक्कासी उता फेरि मितदाईको आमा भिरबाट लडेर हस्पिटल भर्ना भइसकेपछि मितदाईले साथ र सपोर्ट दिन नसक्दा यतिखेर कान्छी एक्ली परेकी छिन्। तसर्थ यति नै बेला आफ्नो मित भाउजू र मित भाउजूको दिदी मिलेर यसरी सागरलाई नै षड्यन्त्र गरेर फसाएकोमा भने विगतका दिनमा कान्छीलाई आफ्नो मितदाईले केही ऋणहरू दिएका थिए। त्यस ऋणहरू थोरै थोरै गरेर किस्ता किस्तामा सागरले तिरिरहेकै थिए। तसर्थ त्यस पैसालाई एक्कासी उठाउने यानि कि हेतुले भने यतिखेर आफ्नो श्रीमानलाई थाहै नदिई कान्छीलाई श्रीमानकै मोबाइल फोनबाट कल गरेर तुरुन्त त्यो पैसा तिर्ने भए तिर, होइन भने राम्रो हुँदैन भनेर भनेपछि सागरले गाउँमा गएर आफ्नो सबै सारा गाउँमा भएको सम्पत्ति धितो राखेर पैसा दिने यानि कि बेचेर आफ्नो मिताईलाई ऋण चुक्ता गर्ने भनेर गाउँ गएका थिए। त्यति नै बेला सागरलाई गुन्डाहरू लगाएर कान्छीको मितिनी भाउजूले चाहिँ यसरी झुट आरोप लगाएर त्यस गुन्डाहरूलाई लगाएका थिए। तसर्थ यतिखेर सागर भने जेलमा छन् र अदालतमा मुद्दाहरू खेपिरहेका छन्। हो दर्शकवृन्द, यद्यपि अब कान्छीले आफ्नो श्रीमान सागरलाई कसरी निर्दोष साबित गर्लिन् त भन्ने विषयमा भने अब आउने नयाँ कान्छी भागको प्रतीक्षा पक्कै पनि हामीले गर्नुपर्ने हुन्छ। हो दर्शकवृन्द, त्यतिन्जेलसम्मको लागि हामीले प्रस्तुत गरिएको यस कान्छी शिलालिपि भिडियो तपाईँहरूलाई कस्तो लाग्यो? मन परेमा भिडियोलाई लाइक, कमेन्ट, सेयर गरी च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई पनि सब्सक्राइब गरी हामीसँगै जोडिनु भने अवश्य नभुल्नुहोला भन्दै आजको यस कान्छी शिलालिपि भिडियोबाट बिदा हुन चाहन्छु। तपाईँहरूको बाँकी पल सुखद रहोस्। हस्त, धन्यवाद।